नमस्ते, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु फोटोसप 7.0 मा कसरी पासपोर्ट साइजको फोटो बनाउन सकिन्छ भन्ने सन्दर्भमा। त्यसको लागि सबभन्दा पहिला फोटोसप खोल्नुस्। खोलिसकेपछि फोटो ओपन गर्नुस्। मैले यो फोटो ओपन गरेँ। यो ओपन गरिसकेपछि यसलाई डुप्लिकेट गर्ने हजुरले थाहा पाउनु भएको छ, गर्नुस्। र यति गरिसकेपछि यहाँनिर करप टुल छ। यो करप टुलले यसरी सिलेक्ट गरेर यसलाई करप गर्नुस्। त्यसपछि इन्टर बटन थिच्नुस्। अब हजुरहरूलाई कुन टुल सजिलो लाग्छ त्यही टुलले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो ल्यासो टुल, पोलिगन ल्यासो टुल र म्याग्नेटिक ल्यासो टुल छन्। जुन टुलले सजिलो लाग्छ त्यहीले सिलेक्ट गर्नुहोस्। यसको चाहिँ ब्याकग्राउन्डलाई चेन्ज गर्नुपर्ने छ हामीले। अनि यसको ब्याकग्राउन्डमा यो म्याजिक इरेजर टुलमा गएर यसलाई इरेज गरिदिनुहोस् यसरी, नभए डिलिट गरिदिए पनि हुन्छ। यसरी डिलिट गरिसकेपछि यसलाई कन्ट्रोल डी गरेर डिसेलेक्ट गर्नुहोस्। अनि अब तपाईँलाई यही साइजको एउटा फोटो ल्याउन सक्नुहुन्छ, सरी फाइल ल्याउन सक्नुहुन्छ। जस्तो न्युमा गएर यसको वाइडमा हामीले अघि ल्याएको जस्तै 1.5 इन्च बनाउने अथवा 1.5 इन्च बनाउनुहोस्। यहाँ गएर यसलाई इन्च बनाउनुहोस्। अनि हाइटमा गएर यसलाई 2 इन्च बनाउनुहोस्। अनि यहाँ रेजुलेसनमा अघि हामीले राखेको 200 राखेर ओके गर्नुहोस्। अनि यसको ब्याकग्राउन्डमा कस्तो कलर राख्ने हो, तपाईँलाई मनपर्ने कलर राख्न सक्नुहुन्छ। जस्तो कस्तो राख्नु छ त्यस्तै। सपोज मैले यस्तो राखिदिएँ यसो ब्याकग्राउन्डमा। अनि यो फोटोलाई मुभ टुलमा गएर यसलाई तानेर यहाँ राख्नुहोस्। यसरी राख्नुहोस्। अनि यसलाई गएर कन्ट्रोल सिफ्ट ई गर्नुहोस्। गरिसकेपछि यहाँनिर लक लाग्छ, यो लकमा डबल क्लिक गरेर ओके गर्नुहोस्, लक खुल्छ। अनि यसलाई तानेर ठुलो बनाउनुहोस् थोरै। अनि किबोर्डबाट कन्ट्रोल टी गर्नुहोस् र अल्ट बटन थिचेको थिची यसलाई यताबाट यसरी तान्नुहोस् थोरै। अनि यो माथिबाट पनि तान्नुहोस्। अनि इन्टर थिच्नुहोस्। अनि यहाँ गएर हामीले स्ट्रोक लगाउनु छ। स्ट्रोक लगाउनलाई चाहिँ यो एडिट मेनुमा गएर स्ट्रोक भन्ने छ, स्ट्रोकमा जानुहोस्। अनि यहाँ गएर कति लगाउने त्यो स्ट्रोक अथवा कस्तो कलर स्ट्रोक लगाउने। सपोज म यस्तो कलर लगाइदिएँ। यहाँ गएर कति लगाउने, जस्तो मैले 2 जति लगाइदिएँ, 2 पिक्सल। ओके गर्नुहोस्, स्ट्रोक लाग्छ। अनि यहाँ गइसकेपछि एडिटमा गएर यहाँ डिफाइन प्याटर्न भन्ने हुन्छ, डिफाइन प्याटर्नमा जानुहोस्। अनि यो फोटोको नाम कुनै लेख्नुहोस्, जस्तो PASS passport size भनेर मैले ओके गरेँ। अब फाइलमा गएर न्यू गर्नुहोस्। अनि वाइडमा चाहिँ 1200 पिक्सल बनाउनुहोस्, हाइटमा 800 पिक्सल बनाउनुहोस् र रेजुलेसनमा 200 बनाएर ओके गर्नुहोस्। अनि अब यसमा हामीले एकैचोटि 8वटा फोटा ल्याउन सक्छौँ। जस्तो एडिटमा गएर अब यहाँ फिल भन्ने छ, फिलमा जानुहोस्। अनि यहाँ गएर यो फोरग्राउन्ड कलरको ठाउँमा गएर यहाँ हामी प्याटर्न चुज गर्ने। चुज गरिसकेपछि यहाँ कस्टम प्याटर्न आउँछ। यहाँ गएर फोटो चुज गर्नुहोस्। तपाईँले भर्खर डिफाइन प्याटर्न गरेको फोटो यहाँ आउँछ। अनि यसलाई ओके गर्नुहोस्।
तपाईको फोटो यसरी चारवटा फोटो एकैचोटि यहाँ आउँछ। र यसलाई अब गएर फाइनली सेभमा जानुस् र यसलाई सेभ एज गर्नुस् अनि यसको नाम राख्नुस्। राखेर जेपिजी फर्म्याट चुज गर्नुस्, कहाँ सेभ गर्नुहुन्छ लोकेसन चुज गरेर सेभ गरिदिनुस्। अब तपाईको फोटो फाइनली ओके गर्नुस्। अब तपाईको फोटो हेर्नुभयो भने तपाईको फोटो पासपोर्ट साइजको फोटो तयार भइसकेको छ। यसरी तपाईले पासपोर्ट साइजको फोटो तयार पार्न सक्नुहुन्छ। हस् त, आजको पासपोर्ट साइजको फोटो बनाउने क्लासमा यति नै गरेँ। तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला। मन नपर्यो भने कमेन्टमा गएर कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।